कक्षा 10 मा अध्ययनरत सम्पूर्ण विद्यार्थी मित्रहरूलाई TFM by Ashok Kumar Mandal YouTube च्यानलमा हार्दिक अभिनन्दन र स्वागत। साथीहरू, तपाईहरू जिज्ञासा यस्तै आफ्नो जिज्ञासा र कमेन्ट्स बक्समा आफ्नो चाहिँ प्रतिक्रिया राख्नुहोला, त्यहाँबाट मलाई हौसला प्राप्त हुँदैछ साथीहरू, र बढीभन्दा बढी सेयर गरिदिनु होला। र कुनै यदि साथी नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरी बेल आइकन पनि थिचिदिनु होला, किनभने अब आउँदा दिनहरूमा तपाईलाई एसईमा सोधिएका ओपिटी म्याथ र कम्पलसरी म्याथका जुन समस्याहरू हुन्छन् र तपाईहरूको कमेन्टको पनि म चाहिँ आशा गर्दछु। र यहाँ जुन तपाईले आफ्नो कमेन्ट राख्नु भएको छ तपाईहरूले साथीहरू, यो जुन छ यो तपाईलाई एसईको तपाईलाई 2000 के अरे एसईमा चाहिँ क्वेसन सर्ट क्वेसनमा सोध्ने अथवा 2 मार्क्सको क्वेसनमा सोध्ने प्रश्नको प्रकृति रहेको छ। त एसईमा चाहिँ सोलुसन गर्दा साथीहरू यसको चाहिँ समस्याको समाधान गर्न सक्नुहुन्छ। तपाईलाई सोलुसन गर्दा तपाई भन्न सक्नुहुन्छ चित्रमा एसई टाइप चाहिँ अब बुझ्नको लागि फेरि हामी गरौँला। एसई टाइपमा हामी के गर्न सक्छौँ त एङ्गल तपाईलाई PQR equal to 90 degree भन्न सक्छौँ है। त यो चाहिँ तपाईलाई किन त यो भइहाल्यो अर्ध वृत्तमा बनेको परिधि कोण साथी, परिधि कोण भएकोले यो भइसकेपछि अब यहाँ हामी त्रिभुज लिँदैछौँ साथीहरू। त्रिभुजमा तपाईलाई के हुन्छ त त्रिभुज के अरे PQR मा हामी भन्न सक्छौँ angle QPR plus angle QRP बराबर 90 डिग्री। त यहाँ चाहिँ हामीलाई के भइहाल्यो त साथीहरू, एउटा PQ जुन छ एङ्गल PQ 90 degree हो भने त बाँकी दुईटा कोण के हुन्छन् त तपाईलाई यहाँ चाहिँ बाँकी दुई कोणहरूको योग भन्न सक्छौँ साथीहरू। यो एसई टाइपमा चाहिँ सोलुसन गर्दा हामी गर्न सक्छौँ। त यहाँ चाहिँ अब QPR 90 degree हो भने त यो त दुईटै बराबर छ साथीहरू। त जसले गर्दा यहाँ हामी के लेख्न सक्छौँ angle QPR plus angle फेरि QPR equals 90 degree. यो के कारणले त तपाईलाई चित्रमा हेर्दै हुनुहुन्छ यहाँ है, angle QPR equals angle तपाईलाई QRP हो साथीहरू, QRP हो। किन त किनभने यहाँ तपाईलाई PQ equals भुजा PQ equals तपाईलाई के दिएको छ त QR दिएको छ साथीहरू। यो भएको कारणले यो बराबर भयो। त यसरी हेरौँ त एङ्गल है, यहाँ चाहिँ एङ्गल 2 2 यो दुईटै सेम छ त 2 एङ्गल QPR equal साथी तपाईलाई के हुन्छ त 90 डिग्री। त्यसरी दुईले काट्दा हामी चाहिँ 45 डिग्री पाउँछौँ। त therefore angle QPR equals 45 degree. यो आइसकेपछि साथीहरू यो एङ्गल QPR equal 45 degree हो भने त अब हामी के गर्न सक्छौँ, तपाईँ एङ्गल यहाँ चाहिँ QRM भनेको छ, एङ्गल QRM बराबर वाट गरेको छ साथीहरू। त QRM बराबर एङ्गल हामी लेख्न सक्छौँ QPR यो इक्वल्स तपाईलाई 45 डिग्री। यो के कारणले त एकान्तर वृत्त खण्डमा, एकान्तर वृत्त खण्डमा बनेको परिधि कोण भएकोले, परिधि कोण साथीहरू। त एकान्तर वृत्त खण्डमा यो चाहिँ एकान्तर वृत्त खण्डमा बनेको परिधि कोण हो। त यो कोण बराबर यो कोण हुन्छ साथी। यो तपाईलाई त देयरफोर एङ्गल QRM equals तपाईले 45 डिग्री लेख्न सक्नुहुन्छ। त यो बुझ्ने भाषामा तपाईहरू एसईमा चाहिँ यसको सोलुसन यसरी एकदम सटिक रूपमा गर्न सक्नुहुन्छ। अब साथी तपाईहरूलाई यहाँ सबभन्दा पहिले यसलाई चाहिँ बुझ्नुपर्ने यो प्रकृतिको क्वेसनलाई साथीहरू हेर्ने हो भने त यो हेरौँ त साथीहरू केन्द्रबिन्दु हो। त यहाँ चाहिँ तपाईलाई ओ केन्द्रबिन्दु हुने भएकोले यहाँ चाहिँ हामीलाई के भयो त POR जुन छ त्यो व्यास हो। त PRO व्यास हुने बित्तिकै तपाईहरूलाई के थाहा छ त कुनै वृत्तको है साथी, कुनै वृत्तको तपाईलाई केन्द्रबिन्दु भएर जाने जुन रेखा हुन्छ, मानौ यो P हो, यो O हो, R हो भने तपाईलाई यो व्यास भइहाल्यो, केन्द्रबिन्दु भएर गएको छ साथी। त्यसरी हामीलाई के थाहा छ त कुनै पनि अर्धवृत्तमा अर्थात् व्यासमा बनेको जुन कोण हुन्छ त्यो के हुन्छ त 90 डिग्री हुन्छ साथीहरू। अब यो 90 डिग्री भइसकेपछि तपाईलाई के भयो त यो भुजा बराबर भनेको छ दुईटै है, यो क्यू हो साथीहरू। त यहाँ हामीलाई PQ बराबर PR QR भनेको छ, त समद्विबाहु त्रिभुज पनि भयो। यसको अर्थ यो एङ्गल तपाईलाई यदि के यहाँ 45 डिग्री छ भने यो पनि के भयो त 45 डिग्री साथीहरू। त यहाँ हेरौँ त त्रिभुजको एउटा कोण यदि 90 डिग्री छ भने त बाँकी दुईटा बराबर कोणहरू के हुन्छ 90 डिग्री, के अरे हाम्रो चाहिँ टोटल योग चाहिँ 90 डिग्री अर्थात् एउटाको चाहिँ 45 डिग्री हामी सटिक रूपमा लेख्न सक्छौँ। त्यहाँ बुझ्ने भाषामा लेखिदिएको छु। त्यस पछाडि साथीहरू अब एकान्तर वृत्तखण्डको कुरा गरौँ। तब वृत्तखण्ड मैले यसको चाहिँ वृत्तखण्डको बारेमा वृत्तखण्ड के हो यो कोसेलीमा चाहिँ हालिसकेको छु पहिले नै, त्यो तपाईहरु हेर्नुहोला। तैपनि यहाँ चाहिँ तपाईहरुलाई म बुझाउने प्रयास गरिरहेको छु साथीहरू। एकान्तर वृत्तखण्ड भनिरहेछ। त एकान्तर वृत्तखण्ड भनेको के त तपाईलाई कुनै जीवाले, अब मानौ यहाँ चाहिँ तपाईलाई जुन जीवा भनेको छ कुनै जीवा क्यूआर छ साथी, यहाँ चित्रमा त्यो बुझ्ने प्रयास गर्नुहोला। क्यूआर छ त्यो यसलाई हामी चाहिँ एकान्तर वृत्तखण्ड भन्छौँ साथीहरू। यो वृत्तखण्ड हो, यो वृत्तखण्डमा बनेको परिधि कोण भन्दैछ। अब वृत्तखण्डमा तपाईलाई अब यहाँ चाहिँ यदि कुनै परिधि कोण बनेको छ, मानौ यहाँ चाहिँ व्यास होस् चाहे नहोस्, मानौ तपाईलाई यसरी वृत्तखण्ड, यो वृत्तखण्ड क्यूआर छ, यसमा चाहिँ बनेको परिधि कोण छ मानौ साथीहरू। त यो एकान्तर वृत्तखण्डमा बनेको जुन परिधि कोण हुन्छ है, तब यो एकान्तर वृत्तखण्ड अथवा एउटै वृत्तखण्डमा बनेको जुन परिधि कोण छ त हामीलाई यहाँ चाहिँ साथीहरू अब क्यू, अब मानौ यो चाहिँ तपाईलाई के छ त यो यदि पी हो भन्ने साथी, त यो एकान्तर वृत्तखण्ड यो चाहिँ तपाईलाई के हो त वृत्तखण्ड हो, वृत्तखण्ड। कुनै स्पर्श रेखा छ, ट्यान्जेन्ट लाइन छ भने त तपाईलाई यहाँ अब यो के अरे तपाईलाई क्यू छ, यो आर छ साथीहरू, यो इक्वल्स यो छ चित्रमा, त यो एङ्गलसँग तपाईलाई के हुन्छ यो एङ्गल एकान्तर वृत्तखण्ड बनेको छ साथीहरू। एकान्तर कोण के हुन्छ त यो एङ्गलसँग यो एङ्गल के हुन्छ बराबर हुन्छ। यसरी तपाई यदि यसरी आफ्नो भाषामा बुझ्न चाहनुहुन्छ भने त यसलाई साथीहरू हामी यसरी काल्पनिक रूपमा यदि हेर्ने हो भने त यसलाई हामी एफ आकारको पनि बुझ्न सक्नुहुन्छ। यो अब एफ त एक्चुअल एफ नै होइन, तर पनि तपाईलाई बुझ्नको लागि वृत्तमा यो हेर्नु त साथीहरू, यो रेखा र यसरी यदि लिनुभयो भने त यो कोष्टक आकार अथवा एफ आकारको भयो भने त्यो एकान्तर वृत्तखण्ड हुन्छ।
यसलाई साथी।
एकान्तर वृत्तखण्डमा बनेको जुन परिधि कोण हुन्छ यो तपाईलाई यदि एक्स छ भने यो एङ्गल पनि के हुन्छ त साथी एक्स हुन्छ। त यो एकान्तर वृत्तखण्डको धारणा तपाईले स्पष्ट बुझ्नुपर्ने हुन्छ अनि मात्र यो समस्याको समाधान गर्न सकिन्छ साथीहरू। त यहाँ तपाईले यो जुन चित्रमा हेर्दै हुनुहुन्छ, अब यसको नाम यदि एम भन्ने हो भने एमआर यो चाहिँ एन छ साथी। अब एमआरएन छ भने त यहाँ तपाईलाई के भयो त एङ्गल यो चित्रमा भन्न सक्नुहुन्छ। एकान्तर वृत्तखण्ड ख्याल गर्नुहोला साथीहरू, यो जीवाले चाहिँ काटेको भाग हुनै पर्यो र परिधि र जीवाले बनाएको जुन भाग हो त्यसैलाई हामी कोण भन्छौँ। त्यो कोणमा चाहिँ के त त्यसको चाहिँ अल्टरनेट एङ्गल सिधा चाहिँ सङ्गति कोण जस्तै यदि हेर्नुहुन्छ भने कोष्टक आकारमा त्यसलाई हामी भन्छौँ साथीहरू। त चित्रमा एङ्गल क्यूपीआर यो परिधि कोण भइहाल्यो र तपाईलाई स्पर्श रेखाले त्यसको चाहिँ एकैतिर चाहिँ बनाएको जुन कोण हुन्छ है, स्पर्श रेखाले यहाँ चाहिँ तपाईलाई क्यूआरएम जुन हो यो दुइटै बराबर हुन्छ साथीहरू। यसलाई हामी के भन्छौँ त एकान्तर वृत्त खण्डमा बनेका परिधि कोण र के अरे परिधि कोण र यो चाहिँ तपाईलाई ट्यान्जेन्ट एङ्गलको है एकान्तर वृत्तखण्डमा बनेको परिधि कोण चाहिँ एकान्तर वृत्तखण्डमा बनेका परिधि कोण बनेको परिधि कोणहरू परिधि कोणको सम्बन्ध चाहिँ हामी भन्न सक्छौँ साथीहरू। त यो जुन समस्याको समाधान हो यो तपाईलाई कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया दिनुहोला साथीहरू। साथै नयाँ हुनुहुन्छ भने एकचोटि पुनः म तपाईलाई के अरे सब्सक्राइब गरिदिनु हुन च्यानललाई के अरे विनम्र आग्रह गर्न चाहन्छु साथीहरू, किनभने सब्सक्राइब गर्नुभयो भने अब तपाईहरूकै युट्युब च्यानल TFM द्वारा पस्किने जति कोसेली हुन्छ तपाईहरू छिटै प्राप्त गर्न सक्नुहुनेछ र यस्तै चाहिँ माया प्रेम चाहिँ गरिदिनु होला, ताकि तपाईहरूले अब मैले चाहिँ तपाईहरूको सेवा यस्तै चाहिँ युट्युब माध्यमबाट सेवा गर्न पाऊँ, सेवा गर्ने अवसर चाहिँ यस्तै पाइराखौँ भन्ने के अरे अनुरोध गर्दै तपाईहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।